नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा र म हुँ मालविका। आजको गेस्ट वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ। 20 वर्षभन्दा बढी नै उहाँले रेडियोमा बिताउनु भयो र उहाँको श्रीमतीले पनि उहाँको रेडियोकर्मीमा, आरजी ट्रेनिङमा साथ दिँदै आउनु भएको छ। यहाँहरूले एकदमै मन पराउनु भएको, धेरै श्रोताहरूले उहाँहरूलाई कति वर्षदेखि सुनिरहनु भएको हेम सुवेदीलाई आज हामी निम्त्याउँदैछौँ र उहाँसँग आउनुभएको छ उहाँको अर्धाङ्गिनी बुम मिडिया। उहाँहरू दुवैजनाले सँगै खोल्नु भएको छ training centre, RJ training centre, त्यसको सञ्चालिका पनि हुनुहुन्छ Aakriti Subedi Ghimire. Please welcome Hem and Aakriti. हेमदाईको फ्यान्सहरू धेरै जसो महिला नै हुनुहुन्छ अहिलेसम्ममा, धेरै क्रेजी।
अँ
महिलाहरू बढी हुनुहुन्छ हो। पूर्वाञ्चलबाट एकजना lady, she was very beautiful, good, एकदम राम्री थिइन्। अब मैले त देख्नु पनि पाइनँ, किनभने मलाई भेट्न आउँदा मैले के भने छैन भनिदेऊ भन्ने जस्तो कुरा गरेँ मैले।
पूर्वाञ्चल Right?
Crazy, she was always calling होइन, एकदम म उनी फेरि केही पर्पस पनि भन्दिनन्, म हजुरलाई भेट्न चाहन्छु मात्रै हो होइन।
uh
त्यो दिन त हरेक लोग्ने मान्छेको लागि अन्तिम हाँस्ने दिन हो होइन।
त्यति साह्रो पनि नभनिदिनुहोस् न प्लिज, त्यस्तो भन्यो भने त हामी महिलाहरूले पनि त्यही कुरा भन्न सक्छौँ होइन।
होइन।
हेम र आकृतिलाई स्वागत छ हाम्रो सोमा। यहाँहरूको दोस्रो पटक आइदिनु भएको छ, फर्स्ट सिजनमा पनि आउनु भएको थियो उमिताजीसँग होइन।
Thank you very much, thank you very much.
आज तपाईँहरूलाई यति फ्रेस देखिरहेको छु मैले तपाईँहरूको फर्स्ट एपिसोड पनि हेरेको थिएँ, निकै नै रमाइलो इन्टरभ्यू दिनुभएको थियो दुवैजनाले एकअर्कालाई।
Yes,
र हेमदाईको त अब सञ्चारकर्मी, पुरानो रेडियोकर्मी पनि हुनुहुन्छ, 20 वर्ष नै यहाँले रेडियोमा सकाइसक्नुभयो होइन।
हजुर, 20 years down the lane, my goodness, दुई दशक।
अब एउटा एकदमै यहाँको शुभचिन्तकहरूको लागि नराम्रो समाचार पनि हामीले सुन्न पायौँ कि यहाँले यत्रो वर्षदेखि गर्नुभएको सञ्चार माध्यमबाट यहाँले बिदा लिनुभएछ।
हजुर हजुर,
कारणवशमा हामी धेरै नगए तापनि कस्तो भइरहेछ अब अहिले 20 वर्ष तपाईँले कान्तिपुर रेडियो छोड्नुभयो?
एकदम गजब राम्रो प्रश्न सोध्नुभयो। सायद एक्सक्लुसिभ होला, किनभने म भूमिगत जस्तै थिएँ। रेडियो कान्तिपुर छोडिसकेपछि मेरा श्रोताले, लाखौँ श्रोताले, पूर्वाञ्चलमा धेरै श्रोता हुनुहुन्छ, उहाँहरूले सोधिरहनुहुन्छ। आजभोलि मोबाइल अफ गरेर बस्नु परेको छ, यो कुरा सत्य हो। तर पनि म I am addicted with the microphone. First of all thank you very much for calling us, किनभने कम्तीमा हामीले यो कुरा त जनाउन सक्यौँ दर्शकलाई, जो मेरा श्रोता पनि हुनुहुन्छ होइन।
हजुर,
अब मेरो रिजन के हो भने खास गरी म अब माइक्रोफोनको एडिक्सनमा परे हुनाले रेडियो छोड्न सक्दिनँ। त्यसैले चाँडै नै अब नेपालभरि नै जाने हिसाबले मैले लिनु प्रयत्न गर्न खोजेको हुँ।
हो भनेपछि तपाईँ एउटा नयाँ एफएम आफै खोल्न चाहनुहुन्छ।
तर
That's great, congratulations, very well done, very well done.
हजुर, thank you very much. तर एउटा कुरा भनिदिइहालौँ कि नेपालमा यति विकृति छ कि अब हाम्रो निजी प्राइभेट मिडियाहरूमा पनि कतिपय पक्षमा अब उहाँहरूले आफै ओगट्ने, रेडियोको र नजान्नेले रेडियो खोल्ने, 600वटा एफएम पुगेको छ। यो कुरालाई नियन्त्रित छैन। म 20 वर्ष रेडियोमा काम गरेँ भनेर भ्यालुलेस हुन्छु त्यहाँ मन्त्रालयमा होइन। यसको लागि पहल धेरै गर्नु पर्यो। तर मलाई त लाग्छ पैसा खुवाउने प्रचलन एउटा खरदारदेखि लिएर मुखियादेखि लिएर माथिल्लो लेभलसम्म छ। त्यसैले करप्सन जबसम्म हुँदैन तबसम्म राम्रो अप्रोप्रिएट व्यक्ति जस्तो you're here, because अब Malvika Subba is a brand name in itself होइन, अब एउटा आफै भनौँ न
Hem Subedi पनि हुनुहुन्छ है, त्यति साह्रो पनि नहुनु, हाम्रो त सिनियर नै हुनुहुन्छ यहाँ त।
होइन।
यहाँले अहिले अरूको लागि काम गर्न छोडेर आफै एउटा सञ्चालन गर्नतर्फ लाग्दै हुनुहुन्छ होइन।
यस हो,
कति पहिला पनि सोच्नु भएको थियो म कुनै दिन गएर आफ्नै एउटा एफएम चाहिँ ओनरसिपमा लिन्छु भनेर डे वानमै?
डे वानमै रेडियोमा डे वानमै प्रवेश गर्ने बेलामा मैले एउटा हाइवे भन्ने कार्यक्रमलाई 1000 एपिसोड पुऱ्याउँछु भनेको थिएँ। त्यो पुरा हुन सकेन। अब यसमा हाइवे रिलोडेड भनेर ल्याउँदैछु। त्यसैले मैले के सोचेको थिएँ भने 15 वर्ष खान्छु भनेर सोचेको थिएँ खास गरी, किनभने त्यो भयो भने फ्रिल्यान्स जर्नलिस्ट पनि बन्न पाइन्छ, त्यो पनि मैले हेरिसकेको छु र म त्यसको पनि लिँदैछु। अब यहाँ त स्वतन्त्र पत्रकार भनेर बुझ्दैनन्, तर बाहिर त कतिपय अवस्थामा त स्वतन्त्र पत्रकारलाई ठुलो सम्मान छ।
हजुर
उनीहरूलाई कतिपय ठाउँमा टिकटिङमा पनि एकदम हाफ टिकटिङ लाग्छ, असाध्यै ठुलो उनीहरूले सम्मान दिन्छन्। यहाँ अझ पनि त्यो प्रोफेसनलिजम कम छ। त्यसैले अब रेडियो पुग्नलाई धेरै समय लाग्दैन, केही समयपछि नै म लिएर आउनेछु र सेम त्यही हाइवे रिलोडेड लिएर आउनेछु।
हजुर
डे वानमा गरेको कुरामा 5 वर्ष अझै बढी बसेँ कान्तिपुर रेडियो, तर ठिक छ, किनभने 20 years means something.
हजुर, यहाँको शुभचिन्तकहरूले पक्कै पनि यहाँको पर्खाइमा नै हुनुहुन्छ होला।
अब त्यसले केही भ्यालु राख्छ। टुडे
अब यहाँको अर्धाङ्गिनी आकृतिजी पनि आज हामीसँग हुनुहुन्छ जीवनसाथीमा।
हुनुहुन्छ होला।
यहाँहरूले 18 वर्षसँगै एउटा वैवाहिक बन्धनमा बिदाइसक्नु भएको छ। यहाँले हेमदाईको उतार चढाव आफ्नो करियरमा त्यो पनि धेरै देख्नुभयो।
हजुर
तपाईँले आफैले पनि नितान्त साथ दिनुभएको छ।
हजुर
यहाँले इनफ्याक्ट बुम मिडिया भन्ने एउटा ट्रेनिङ सेन्टर पनि छ यहाँको, जहाँ चाहिँ आरजेइङमा धेरै फोकस गरेर तपाईँले आफैले
धेरै प्रडक्ट जन्मिसके।
हजुर हजुर।
डिरेक्टरको रूपमा पनि सञ्चालन गरिरहनु भएको छ। 20 वर्ष काम गरिसकेको आफ्नो श्रीमान एउटा कान्तिपुर जस्तो प्रचलित एउटा रेडियोमा उहाँले यति धेरै नाम कमाउनु भयो। अहिले उहाँले छोड्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
मलाई ठिक लागिरहेछ, उहाँको जे डिसिजन हुन्छ त्यो एकदम राइट छ, ठिक छ भन्ने लागेर नै एकदम ह्याप्पी छु। आफूले सोचेको कुरा चाहिँ फुलफिल होस्, त्यति मात्रै मेरो विस छ।
अहिलेसम्म उहाँले गर्नुभएको काममा उहाँलाई एकदमै च्यालेन्जिङ लागेको र तपाईँलाई पनि कस्तो गाह्रो भएको मोमेन्ट चाहिँ कुन छ करियरमा, उहाँको करियरमा?
करियरमा जे पनि चाहिसो एकदम लाग्छ मलाई भगवान्ले नै साथ दिएको, जे पनि एकदम इजिली गयो। तर सबैभन्दा गाह्रो चाहिँ बरु अहिले लाइसेन्स लिनलाई भइरहेछ। यतिको 18 इयर्सको उसमा अरू सबै सहजै तरिकाले नै गयो जस्तो लाग्छ। लाग्छ कि अहिले स्टिल त्यो प्रब्लम भएर हो कि नभए मजाले गएको थियो, स्मुथली नै लाइफ चलिरहेको थियो।
अनि सँगै यो श्रीमान श्रीमती काम गर्दाखेरि सँगै एकदम झै झगडा हुने, इरिटेसन हुने त्यस्तो कति जनाको हुन्छ होइन?
हजुर
हामीले कम श्रीमान श्रीमती देख्छौँ जसले चाहिँ सँगै एउटै कार्यालयमा या एउटै ठाउँमा काम गरेको देख्छौँ। यहाँहरूले चाहिँ कसरी मिलाउनु भएको छ त्यो चाँजो पाँचो?
अब त्यो उनले उत्तर दिने कि मैले दिने? ए दुवै।
दुवैजनाले दिने।
मैले दिनु पर्दा के छ भने हामीलाई त वास्तवमा यो झगडा भन्ने नै थाहा छैन।
हजुर,
कहिले पनि न झगडा भयो, न केही विवाद भयो, न केही भयो, किनभने
भाउजू धेरै स्विट भएर हो जस्तो लाग्दैछ है मलाई, कि त
might be
होइन, यस्तो छ, वेल प्लान्ड गर्सिन्छ क्या सुरुमै, पहिले नै यो यो गर्ने भनिसकेपछि त्यो अगाडि नै डिसाइड भइसकेपछि त्यसमा खासै डिस्कस पनि हुँदैन जस्तो लाग्यो कि।
तपाईँले बोल्न दिनुहुन्न त्यही भएर। हुँदैन। र उहाँले बिर्सिनु भएका कुराहरू तपाईँले त्यसलाई कम्प्लिट गरिदिनुहुन्छ।
हजुर, रिकल गर्ने मात्र। हजुर हजुर,
बस त्यति हो, एकदम
That's very good. So
त्यति मात्र हो।
स्मुथली। अब जीवनसाथी कै कार्यक्रममा भन्नुपर्दा जीवनभरि नै चल्ने साथी एक्चुली यस्तो हुनुपर्छ कि जो एकअर्कामा आगो भए पनि अर्को पानी हुनुपर्छ अथवा
अब जस्तो
परिपूरक हुनु पर्यो, एकले अर्कालाई मिलाउनु पर्यो।
परिपूरक हुनु पर्यो।
हजुर,
अब त्यो ठ्याक्क ठुक्क हुँदै हुँदैन भनेर त म भन्दिनँ, तर भए
त्यो भन्नु पनि अलिक गफ दिए जस्तो हुन्छ दाइ फेरि।
हो गफिया जस्तो हुन्छ एक्ज्याक्टली। तर के छ भने
त्यो त इम्पोसिबलै हो, झगडा हुँदैन भन्नु त इम्पोसिबलै हो।
हुँदैन भन्ने इम्पोसिबल हो, तर हामी हो झगडा पनि गर्छौँ, तर कस्तो छ भने उनी कुल हुन्छन् एकदम, उनी कुल
मैले त्यही भने सी is very sweet, मैले हेर्दाखेरि उहाँको पर्सनालिटी त्यही भएर तपाईँहरू दुईजना एकदमै म्याच हुनुभएको जस्तो पनि लाग्यो मलाई
thank you.
हो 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 होइन, हामी कहिलेकाहीँ त झगडा गऱ्यौँ भने बरु स्वतन्त्र बसौँ भन्न समेत पनि हिचकिचाउँदैनौँ, तर अब त्यो कुराले फेरि हामीलाई हामी भित्रैबाट मजाक गराएको जस्तो लाग्छ क्या फेरि आफैले, होइन?
तपाईँलाई भने जस्तै।
त्यो त्यस्तो हुँदै हुँदैन त्यो, किनभने हामी एकदम धर्म संस्कृति रीतिरिवाजमा पनि बाँधिएका छौँ पुस्तौँदेखि, त्यस्तो कुनै डिस्टर्बेन्स छैन। त्यो हुनाले पनि अब डिसिप्लिन ठुलो फ्याक्टर हो एउटा। हस्बेन्ड एन्ड वाइफको भ्यालु के हो, मोरल के हो, त्यो बुझ्न सक्यो भने त मलाई लाग्छ एउटा जीवनमा एउटा जोडी नै पर्याप्त छ।
हजुर,
अब त छोराछोरी पाउन पनि मुस्किल भइसक्यो, पढाउनु पर्छ
त्यो तपाईँको व्यक्तिगत विचार भयो, तर कतिजना दोस्रो विवाहमा खुसी भएका पनि छन्, त्यहाँतिर नजाउँ अहिलेलाई।
भयो। नजाउँ, त्यो त नजाउँ, खोइ के हो उहाँहरूको, होइन?
अब हाम्रो सोमा धीरज राई आउनुभयो होइन, one of the few first guest हुनुहुन्थ्यो, उहाँले दोस्रो विवाह गरे, is very happy, उहाँको वाइफ पनि एकदमै स्विट हुनुहुन्छ।
यस यस यस,
त्यही भएर कसैलाई फर्स्ट म्यारेज अब हुन्छ नि त्यस्तो राम्रो पनि नहुन सक्छ होइन।
हो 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 हो,
यो फिल्डमा त अझ बढी हुन्छ होइन,
एनिवेज अब हजुर सबैतिर हुन्छ, अब हामीले चाहिँ
उसलाई त्यो कुरा थाहा छ है फेरि कुरा।
यो हो मिडिया।
मिडियामा धेरै आउने भएको भएर त्यस्तो हुन्छ,
अब अरूको त त्यति हुँदैन नि त, हुन्छ तर पब्लिक फिगरको चाहिँ अलिकति बढी सबैलाई थाहा हुन्छ, त्यति मात्र हो।
अरूको पनि एकदमै धेरै हुन्छ आजकल, सबैलाई थाहा हुन्छ नि त, त्यही भएर मात्रै हो। यहाँहरूको भेटघाटको क्रममा जाउँ, 18 वर्षभन्दा धेरै अगाडि नै पक्कै होला, कति समय एकअर्कालाई चिनेपछि यहाँहरूको विवाह भएको हो?
हजुर हो,
मेरो विवाहको विषयमा भन्ने हो भने बालकृष्ण समले भनेको कुरा मलाई स्मरण हुन्छ। म जहिले पनि भन्छु, पहिला विवाह गर अनि त्यसपछि प्रेम गर।
तर चिन्नु त भयो होला नि एकअर्कालाई जान्ने, कि पहिलोचोटि नै मण्डपमा भेट्नु भएको त होइन नि?
चिनेका थिएनौँ वास्तवमा। यो के भयो भने
होइन
मण्डपै त होइन, मण्डपमा सिधै त होइन,
त्यही भनेको त।
होइन होइन,
होइन होइन। अब त्यो त फेस नहेरिकन विवाह गर्ने डोटी डडेलधुराको कुरा पनि होला यहाँनिर।
त्यस्तो
अब त्यो त्यस्तो फ्याक्टरको त कुरातिर नगरौँ होइन।
होइन, बसन्त सापकोटाले त पहिलो पटक उहाँको श्रीमतीलाई त लिन जाँदाखेरि भेट्नु भएको थियो, फोनमा मात्रै कुरा गर्नु भएको रहेछ हो नि त, उहाँ अस्ति हाम्रो सोमा आउनु भएको थियो।
यस, वसन्तको स्टोरी थाहा छ मलाई, वसन्तजीको इलामबाट होइन विवाह गर्नुभएको।
हजुर,
यस, त त्यो कुरा भन्दा पनि हाम्रो पहिला बुझ्यौँ, एक महिना पुरै लाग्यो एकअर्कालाई बुझ्न।
कति एकअर्कालाई कति समय? एक महिना।
अब कुन खानदानकी हुन्, कस्ती छिन्, के छिन्,
अरेन्ज म्यारेज हो?
हजुर, अरेन्ज म्यारेज।
अरेन्ज हो। यो अरेन्ज गर्नुमा मेरो दिदीले
कसले कुरा ल्याउनु भएको तपाईँकोबाट चाहिँ?
मेरो दाइ, उहाँको दिदी।
ले एरेन्ज गर्नुभएको। उनी टङ्की सेनवारी विराटनगरकी हुन्।
मेरो दिदी पनि त्यहीँ विवाह भएको थियो र त्यहाँ अब अलिकति दूरीमा
चिन्नुहुन्थ्यो तपाईँलाई?
हजुर, यस्तो हो, दिजूको देवर चाहिँ मेरो दादाको साथी होइन,
चिन्न त चिन्जान थियो।
ए,
अनि एकै ठाउँको सबै चिनजान भइरहेको, अनि त्यो थ्रुबाट चाहिँ भयो।
भनेपछि उहाँले चाहिँ हेमको लागि आकृति भन्ने केटी ठिक हुन्छ जस्तो लागेर कुरा बढाउनु भयो।
हजुर,
हो।
त्यतिखेर तपाईँ काठमाडौँमै हुनुहुन्थ्यो?
म काठमाडौँमै थिएँ।
अनि फर्स्ट भेट चाहिँ कसरी भयो? पहिलो भेट,
पहिलो भेटमै उहाँको देवर, मेरो दिदीको देवरले मलाई लिएर जानुभयो, उनको दाई हुनुहुन्थ्यो।
पहिलो भेट। हजुर, अनि दाजुसँग म गएको थिएँ
एउटा हाम्रो न्यु रोडको बेकरी क्याफेमा होइन, त्यहाँ गयौँ हामी र त्यहाँ भेटघाट भएको थियो।
बेकरीमा। हजुर हो, न्यु रोडको बेकरीमा हामी गएको थियौँ।
बस
पहिलोपटक भेट्दाखेरि कस्तो लाग्यो आकृति?
लभ एट फर्स्ट साइट एकदम भइहाल्यो, सबै इन्फ्याचुएसन, अनि त्यसपछि म्यारेज सिद्धियो होइन, सबै कुरा
त्यस्तै साह्रो छिटो पनि हुँदैन। हजुरलाई कस्तो लाग्यो फर्स्ट टाइम? त्यतिखेर सञ्चारकर्मी त भइसक्नु भएको थियो होला
हजुर, एकदम एकदम।
भइसकेका थिएँ। उनले लेटर पनि पठाएकी
तपाईँले? ए, तपाईँले त हो, पक्कै पनि मैले लास्ट एपिसोडमा हेरेको थिएँ।
हजुर हजुर,
थिइन्।
भनेपछि तपाईँले त हेम सुवेदीको अनुहार चाहिँ देख्नु भएको थियो कि थिएन?
थिएन, त्यो पेपरहरूमा चाहिँ हेरेको थिएँ, साप्ताहिकमा आउँथ्यो नि त,
आउनु भएको थियो?
पहिला साप्ताहिकमा आउँथ्यो
साप्ताहिकमा आउँथ्यो आर्टिकल त्यो के।
सो पहिलोपटक उहाँलाई प्रत्यक्ष रूपमा भेट्दाखेरि कस्तो लाग्यो?
एकदम डर लागेको थियो साँच्ची भन्नुपर्दा त, एकदम नर्भस है।
नर्भस हुनुहुन्थ्यो? कतिचोटि लुगा फेर्नुभयो? 3-4 वटा लुगा फेर्नुभयो कि भन्नु भएन?
होइन, त्यस्तो चाहिँ गरिनँ, त्यस्तो चाहिँ गरिनँ, लुगा चाहिँ फेरिनँ होइन। तर
म कस्तो देखेको छु, कस्तो हुन्छ होला के भन्ने त्यो कौतूहलता त मनमा थियो होला नि।
हामी दिदीबहिनी थियौँ होइन, अनि दिदीबहिनीहरू नै गएको थियौँ त्यहाँ। अनि ठिक छ भनेर त्यस्तो ड्रेसमा चाहिँ भएन, तर आफैलाई चाहिँ नर्भस फिल चाहिँ भएको थियो कि त्यो ड्रेसमा त त्यति भएन एकदम।
तपाईँहरूले त्यति त्यो भेट्ने क्रममा खाना चाहिँ खान सक्नुभयो कि भएन?
होइन, मजाले खाइयो। किन भन्दाखेरि नि होइन, त्यस्तो कुनै
हो,
होइन, उहाँलाई भएको थियो जस्तो लाग्दैछ मलाई, उहाँलाई भएको थियो।
अनकन्डिसनल,
अलिकति के हो, अलि अप्ठ्यारो एकदम,
अप्ठ्यारो लाग्छ नि कहाँ, अब सुरु सुरुमा त खाना मुखमा त जाँदै जाँदैन नि, कहाँ अड्केला के होला भन्ने हुन्छ नि होइन?
मैले त मजाले खाएँ।
बोल्न पनि डर लाग्ने होइन, अर्कै के एकदम नर्भस, फुल नर्भस चाहिँ भएको थिएँ म।
हो त। त्यो होल भेटघाटभरि उहाँ नै बोलेको बोलेको गर्नुभयो कि तपाईँले पनि के बोल्न पाउनुभयो?
उनी कम बोल्थिन् पनि वास्तवमा।
म बोल्ने नै कम हो, त्यस हुनाले उहाँले नै बोलिस्यो, सबै कुरा भनिस्यो र दाजु पनि होइसिन्थ्यो, अनि उताबाट खेम दाई पनि आइसकेको थियो। खासै हाम्रो चाहिँ खासै कुरा भएन त्यसमा त्यो बेला।
कुरा भएन, हेराएर मात्रै भयो। त्यो पनि लुकेर हेर्नुभयो जस्तो
एउटा कुरा होइन,
होइन होइन,
लाग्यो मलाई, हो बिस्तारै यसो।
टेलिफोनमा एउटा कुरा भएको थियो, मैले एउटा गीत सुनाएको थिएँ, उनले साह्रै साह्रै मन पराएकी थिइन्।
त्यस पश्चात हो त्यो
त्यस पश्चात त्यो अब टेलिफोनमा होइन, हाम्रो इङ्गेजमेन्ट पछि होला, त्यो इङ्गेजमेन्ट पछि, अनि त्यसपछि झन् प्रभावित भयौँ।
इङ्गेजमेन्ट पछि।
अब एकअर्कामा राम्रोसँग हेरेर
सो पहिलो पटक त्यो बेकरी क्याफेमा भेटे पश्चात यहाँहरूले अब हामी चाहिँ एकअर्काको लागि ठिक छौँ भनेर निर्णय गर्नुभयो।
निर्णय गरियो र अर्को पटक पनि सिङ्गल सिङ्गल भेट भयो हाम्रो,
हजुर,
भयो।
गराइदिनु भयो। मैले पुरै कुरा सोधेँ, अब मेरो लाइफ यसरी जान्छ, म
सेकेन्ड टाइम चाहिँ हामी बानेश्वरको बेकरीमा भेट्यौँ फेरि।
I can't leave radio, even त्यो पनि भने।
कुन कुराले उहाँले के भनेर आश्वासन दिनुभएको थियो यहाँलाई त्यतिखेर?
होइन, अब लाइफको खास यस्तै हो, म यस्तो हुँ भन्ने कुरामा तिमी ठिक छौ यसमा भनेर दिइसकेको थियो।
अब त्यो त घर परिवार पनि बुझिया हुन्छ जस्तो लाग्छ है मलाई।
लाइफ
जस्तो सुकुल गुन्डा भन्छौँ नि हामी, अब बाहिरतिर तिम्रो लागि तारा झारिदिने भनेर भन्ने, भित्र जाँदा सुकुलमा सुत्नुपर्ने स्थिति, बाहिर फेरि ऊ एकदम ब्रान्डिङ
सँगसँगै सुत्यो भने त ठिकै छ नि, स्कुलमा पनि केही फरक पर्दैन।
त्यो त होला होइन, तर अब जस्तो एकदम ब्रान्डेड कुराहरू लाउने, अब तर पछि भित्र केही नहुने त्यस्तो खालको भनेर पनि होइन क्या, पुरै बुझिएको थियो उहाँको परिवारले हाम्रो परिवारलाई।
हजुर,
साँच्चै भन्यो भने त धेरै पहिला पुर्खाबाट नै हामी एकदम त्यो एक आपसमा आबद्ध हुन्छ नि, विवाह गर्न लायक त्यो गोत्र आदि इत्यादि भएर मिलेको थियो क्या सबै।
अरेन्ज म्यारेज हुनाले चाहिँ सबै दुवैतर्फी हुने थियो।
त्यो जहाँसम्म लाग्छ परिवारको पनि सुरुदेखि नै अप्रुभल भएको भएर पनि यहाँलाई धेरै सजिलो भयो।
हो
हजुर हो,
अब अप्रुभलै नभइदिएको भए त गाह्रो हुन्थ्यो होला
हो, एकदमै
अलिकति हजुर हो,
होइन?
गाह्रो हुन्थ्यो टोटली त्यो बेलामा।
सञ्चारकर्मी अब त्यो बेलामा यहाँलाई थाहा छ नि, सञ्चारकर्मीलाई कुरा आफ्नो छोरी चेलीबेटी इभन छोराहरू दिनलाई पनि कति हिचकिचाउँथे मान्छेहरू।
एकदम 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 टोटली टोटली टोटली।
हजुर हो, एकदमै एकदमै हो।
अब मध्यमबाट उच्च मध्यम वर्गतर्फ उन्मुख हुन लागेको फ्यामिली जस्ता हामीहरू हौँ, म त्यो ग्रुपमा लिन्छु। भन्नाले के भने अब मैले आफ्नो लाइफलाई ब्युटिफुल बनाउनको लागि पनि खोल्नुपर्छ, लगानी गर्नुपर्छ, किनभने मेरो बाबु बाजेको पनि सम्पत्ति म युज गर्छु भनेर म त्यतिखेरै मैले प्लान बनाएर आइसकेको थिएँ।
हजुर,
त्यसैले के छ भने म फुल्ली प्रिपेयर्ड छु, मसँग सबै कुरा छ जस्तो लाग्छ। मेरो आफ्नो योग्यताभन्दा बाहिर पनि धेरै कुराहरू छन्। त्यसैले टोटली एउटा नमुना देखाउने विचार छ रेडियोमा कि रेडियो कस्तो हुनुपर्छ। किनभने अहिले भने नि मैले अहिलेको रेडियो सुन्नुभयो भने इभन अब ठुल्ठुला रेडियो नै सुन्नुभयो भने कस्तो लाग्छ भने हाम्रा सञ्चारकर्मी यस्तो छन् है भनेर रुन मन लाग्छ क्या। अब टेलिभिजन कर्मी पनि हेऱ्यो त्यस्तै खालको, जो पनि जे पनि जे पाए त्यही छ। एउटा नमुना हुन्छ नि त, होइन?
हँसाउनु भयो दाइले।
साँच्चै भनेको लाज लाग्छ भने आफ्नो सहकर्मी देख्दा पनि लाज लाग्छ होइन?
हजुर,
कसलाई लिएर आउँछ ओनरले होइन, एउटा बाटोमा हिँड्दा हिँड्दा एउटा मान्छे बोलाएर ल्याउँछ कि क्या हो जस्तो पनि लाग्छ आजभोलि त है।
त्यतिमा पनि हजुर।
मापदण्ड त पक्कै पनि हुनुपर्छ र सञ्चार त्यो अब मिडिया पनि अहिले त मिडिया पनि पढेको हुनुपर्छ जस्तो लाग्छ है।
हुनुपर्छ, तर एकदमै पढ्नुपर्छ। It's a tough जब, एकदम राम्रो। अब जस्तो म त के भन्छु भने सञ्चार माध्यम एकदम सिरियस भइदिएको भए धेरै राम्रा केपेबल व्यक्तिहरूले धेरै चेन्ज ल्याउन सक्थे हाम्रो देशमा। अब यो कुरा हाम्रो देशमा भएन, ब्याड लक। किनभने सञ्चारकर्मी जो राम्रो छ भन्दा नि व्यापारीहरूले चलाइदिए।
हजुर
यस कारणले गर्दा के हुन्छ भने व्यापारीहरूले त्यसको नर्म्स बुझेका हुँदैनन् र उनीहरूले फुल्ली पे पनि गर्दैनन्, कतिपय अप्ठ्याराहरू छन् क्या। त्यसैले के छ भने म अब एउटा नमुना देखाउन चाहन्छु क्या, what is radio is all about.
हजुर, त्यसको लागि त हाम्रो एकदमै धेरै शुभकामना छ।
Thank you very much.
यहाँहरू दुईजनाले नै राम्रोसँग गर्नुहोस् होइन।
र म I'm trying for that.
अब यो कार्यक्रममा हामीले छोटो ब्रेक लिन चाहन्छौँ है, अनि फेरि हामी कुराकानी गर्नेछौँ।
Sure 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 sure.
Please be right back only on Colors Home Appliances presents Jeevan Saathi. पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। आज हामीसँग दुईजना जोडी हुनुहुन्छ, सँगै पनि काम गर्दै हुनुहुन्छ, एकअर्काको परिपूरक हुनुहुन्छ। हेम र आकृतिजी आज हामीसँग हुनुहुन्छ। अब लागौँ यहाँहरूको विवाहको मोडतर्फ, जहाँ यहाँले एक महिना यहाँले एकअर्कालाई आफूले आफूलाई चिन्नुभयो होइन।
हजुर
सो अब सधैँ बोलिरहेको मान्छे अब एक महिना त भेटिरहनु भयो, एक्कासी अब दुलहाको रूपमा देख्दा अनि आकृतिजीलाई पनि दुलहीको रूपमा देख्दा कस्तो फिल भएको थियो पहिलोपटक?
हजुर हजुर
एकदम एक्साइटमेन्ट। अब भनौँ न पछि भविष्यमा यिनी र म सँगै जान सक्छौँ जस्तो लाग्यो। किनभने मानिसले एउटा लेडीमा के गुणहरू देख्छ भन्दा उही एउटा मान्छेले भन्थ्यो म विवाह गर्छु, अनि विवाह गर्छु भने कस्तो केटी चाहिन्छ त तँलाई भनेर भन्दाखेरि उसले भन्थ्यो अब एकदम राम्रो पढे लेखेकी होस्, एकदम धनी पनि होस्, अनि त्यसै गरी खाना पकाउन पनि एकदम जानोस् होइन, त्यसै गरी अब आफ्नो छोराछोरीहरूलाई पनि पढाउन जानोस्, घरलाई राम्रोसँग स्याहारोस् भनेर उसलाई 5वटा गुण चाहिएको रहेछ। धनी पनि हुनुपर्ने, सबै हुनुपर्ने। अनि अर्को साथीले भनेछ त्यसो भए त मित्र माफ गर, 5वटै बिहा गर्नुपर्छ तैँले, होइन एउटैमा त तँ पाउँदैनस् भने उनीहरूले एउटैमा सबै पाइयो भने किन खोज्नु अरू भन्ने कुरा हो मात्रै। अब म त उनमा सबै कुरा पाउँछु, त्यसैले त्यो कुरा पहिल्यै डिटरमाइन्ड भयो भने गजब हुँदो रहेछ क्या। यस्तो अब हाम्रो पारिवारिक चेनमा विवाह गर्नु त्यस अर्थमा पनि राम्रो छ।
तर सुरुमा अब उहाँलाई दुलहीको रूपमा देख्दा रातो साडी के लाउनु भएको थियो?
त्यो
साडी लाउनु भएको थियो, साडी
हजुर, साडी
स्योर स्योर
लगाएर घुम्टो पनि लाउनु भएको थियो होला होइन, कस्तो फिल हुँदो रहेछ त्यतिखेर?
हजुर थियो।
होइन, त्यो दिन त हरेक लोग्ने मान्छेको लागि अन्तिम हाँस्ने दिन हो होइन।
त्यति साह्रो पनि नभनिदिनुहोस् न प्लिज, त्यस्तो भन्यो भने त हामी महिलाहरूले पनि त्यही कुरा भन्न सक्छौँ होइन।
होइन
म तपाईँ त हाँसेको हाँसै हुनुहुन्छ जहिले पनि, कसरी अन्तिम हाँस्ने दिनुभयो?
होइन होइन, फिल कस्तो भयो भन्दाखेरि त्यति धेरै खुसी भएँ म। तर अब पछि अब अन्तिममा उनी त अब मेरो घरमा भित्रिने हुन् नि त, उनलाई लिएर जाँदाखेरिका कुराहरू त अब त्यो के होला के होला भन्ने हुन्छ। तर त्यतिखेर त म एउटा ब्युटिफुल वाइफ पाएको थिएँ, म मस्त दुलहा थिएँ नि एकदम एकदम होइन, एकदम
एकदमै। यहाँलाई कस्तो फिल भइरहेको थियो त्यतिखेर?
मलाई त खुसी त थिएँ तर नर्भस फिल हुने क्या,
ब्राइड ग्रुम।
एकदम नर्भस हुनुहुन्थ्यो होला।
नर्भस थिएँ। अनि फेरि आफ्नो
रुनुभयो या जाँदाखेरि बिदाई हुँदाखेरि?
रोएँ रोएँ हजुर रोएँ
एकदमै रुनुभयो होला है,
धेरै त रोइनौ,
धेरै
धेरै नै रुनुभयो होला, धेरै नै
रुने
धेरै त रोइनन्।
रुनु।
जति रोएँ त्यति नै रोएँ, धेरै किन भन्नु अब।
अब जिन्दगीभरि खुसी भइन् नि त, त्यहाँ मात्र रोइनु नि।
विवाह पश्चात यहाँहरू के दुईजना मात्रै बस्नुभयो कि अरूहरूसँग पनि बस्नुभयो?
दुईजना मात्र नै बस्यौँ।
भनेपछि भर्खरै चिनेको व्यक्ति विवाह गरिसकेपछि सँगै बासमा बस्नुपर्ने, सँगै खाना खानुपर्ने, सँगै हरपल दिनहरू बिताउँदाखेरि सुरु सुरुमा कस्तो फिल हुन्थ्यो?
10 हजुर
एउटा यस्तो भयो, हाम्रो स्वतन्त्रता कसरी भयो भने मेरो बुबा आमाले यहाँ दिल्ली बजारमा घर बनाइसक्नु भएको थियो। मलाई त्यहाँबाट अब मैले त्यो बेलामा म ब्याचलर्स लेभल पढ्दै थिएँ, त्यो बेला नै मैले कान्तिपुरमा अप्लाई गरेँ, पाएँ। यो अब 55 सालको कुरा हो। अनि म फर्स्ट पनि भएको थिएँ त्यो उसमा जुन एक प्रकारको प्रतिस्पर्धा जस्तो थियो, 54 सालको माघतिर थियो, 55 सालमा समुद्घाटन भयो गिरिजाप्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री भएर।
54 सालमै होला त्यो त, 56मा त बिहा नै भएछ।
र म त्यतिखेर प्रथम भएर छनौट भएको जागिर खाउन त कस्तो रहेछ भनेर भन्दा ओभरवेल्मिङ त्यसको त्यो रेस्पोन्स आयो।
श्रोताको एक डोको चिठी आउने, त्यतिखेर चिठीको जमाना थियो। अहिलेको टेक्नोलोजी चेन्ज भएको देख्दाखेरि त म छक्क पर्छु क्या। त्यो बेलामा चिठी पठाउँथे हामीलाई, लेटर्सबाट हामी त्यो उ गर्थ्यौँ, एक आपसमा आदान प्रदान कम्युनिकेट गर्थ्यौँ है। अब आज एउटा सानो बच्चालाई युट्युब देखाइदियो भने दुध खान्छ नभए खान्न। अब त्यो जमानामा प्रवेश गरेका थियौँ, तैपनि मेन्टेन हामीले गरेर लग्नु परेको छ होइन। त विकास सँगसँगै विनाश पनि भइरहेछ क्या प्रविधिको। उनीहरूले नपाउने कुरा पाएर भड्किरहेछन् जस्तो पनि लाग्छ क्या मलाई।
तर हामी सन्दर्भमा जाउँ हेमदाई होइन, पहिलो पटक यहाँहरूले जुन पहिलो 1-2 महिना 3-4 महिना त एकअर्कासँग एडजस्ट गर्न टाइम लाग्यो होला नि होइन, त्यतिखेर टाइम लाग्दाखेरि सँगै अब खानु पर्दा सँगै टाइम बिताउनु पर्दाखेरि र एकअर्कालाई ओहो यो मान्छेको बानी यस्तो रहेछ है, ओ यो मान्छेले यस्तो गर्दो रहेछ है भन्ने त्यस्ता कस्ता स्ट्रगलहरू यहाँहरूले गर्नुभयो एकअर्कासँग?
हजुर हो, हजुर। त्यसमा के भयो भने उहाँ चाहिँ अलवेज के 20 इयर्ससम्म कहिले पनि मैले फ्री चाहिँ पाएन, बिजीको बिजी नै हो होइन। त्यो बेलामा त झन् यति प्रोग्राम हुन्थ्यो, कान्तिपुरमै पनि प्रोग्राम हुने, एमसी पनि सुरुदेखि नै हो, उहाँको एल्बम विमोचनहरूमा गइसिन्थ्यो, त्यही भएर टाइम चाहिँ अलिक कम नै हुन्थ्यो, वेट नै गरेर बस्नु पर्थ्यो। तर आएपछि यस्तै हो, एकदमै हँसाउने के त्यो अब अलिकति केही आफूलाई टेन्सन भएको छ, तनाव भएको छ भने पनि बोलेर त्यसलाई एकछिनमा एकदम कुल बनाइदिने।
बनाइदिने।
त्यो हुनाले खासै त्यस्तो प्रब्लम चाहिँ भएन।
घुम्न त गयौँ नि, धेरै ठाउँ घुम्यौँ नि।
होइन, घुम्न त गयौँ, तर घुम्न जाँदा पनि त त्यो उहाँले सोध्नु भएको जस्तो जस्तो अब म घरमा बसिरहँदा त्यतिखेर त म कलेज जान्थेँ, कलेज पनि मर्निङ थियो, अनि दिनभरि त घरमै हुन्थ्यो।
सुरु सुरुका वैवाहिक जीवनहरू चाहिँ अलिक अनौठो रूप हुन्छ नि त, बानी भरेको हुँदैन एकअर्कासँग, फरक हुन्छ।
हजुर हजुर हजुर, हुँदैन एकदमै, अफकोर्स हो त्यो। अनि त्यस
होइन यस्तो भयो, उनी मेरो फ्यान पनि थिइन्, त्यसैले मेरो प्रोग्राम पनि मन पराउँथिन्, फिडब्याक पनि दिन्थिन्।
अहिले पनि मन पराउनुहुन्छ होला।
स्टिल हो भन्दैछु त, यस्तै नै गर्छिन्छ, यस्तै भएर अब कुनै ऊ भएको छ भने पनि आफूलाई कहिलेकाहीँ त हुन्छ नि त होइन, वेट गर्दा गर्दा कुर्दा कुर्दा गरिरहेछ, हो हो
असाध्यै असाध्यै अहिले पनि मिस गर्दिनँ।
सो यो हेमदाले कति धेरै फ्यान्सहरू छ, फ्यान त म भन्न चाहदिनँ, शुभचिन्तक भनौँ न, जसले तपाईँलाई एकदमै राम्रो भन्नुहुन्छ होइन, एकदमै क्रेजी अब बौलाहा टाइपको, ओहो हेम सुवेदी भने चाहिँ क्रेजी भने को हुनुहुन्छ त्यस्तो एकदमै अहिलेसम्म तपाईँलाई एकदमै अलिक
भन्यो त्यो पनि। हजुर,
मेरो
कहिलेकाहीँ गाह्रै गरिदिनु भएको?
फ्यान अस्ति भर्खर पनि एउटा घटना घट्यो। अब त्यस्तो त धेरै नै छ।
पर्सनल्ली उ नगरौँ, धेरै धेरै हुनुहुन्छ तर
नाम नभनिकन।
अस्ति भर्खरै पनि नाम नभनिकन यिनलाई थाहा छ, मैले देखेको छैन।
नाम नभनिकन।
पूर्वाञ्चलबाट एकजना lady, she was very beautiful, good, एकदम राम्री थिइन्। अब मैले त देख्नु पनि पाइनँ, किनभने मलाई भेट्न आउँदा मैले के भने छैन भनिदेऊ भन्ने जस्तो कुरा गरेँ मैले।
पूर्वाञ्चल।
उनी कहाँ विकट ठाउँबाट आएकी थिइन् पूर्वाञ्चलबाट। अब केही पनि भन्दिनन् उनी, बस म तपाईँसँग कुराकानी गर्न चाहन्छु।
तर मलाई यस्तो लाग्यो कि त्यो बेलामा है उहाँ होइसिन्न थियो त्यो बेलामा, अब के भन्ने, देखिसेन उन दुईजनालाई लिएर घरमै के भर्खरको होइन, अनि मलाई कस्तो लाग्यो हो यस्तो कतै कसैले मिस गरिदिन्छ कि मिसबिहेभ उसमा हुन्छ कि हुन्छ नि त, उसम्म म पुर्याइदिन्छु भनेर एकदम राम्रो के सबै कुरा राम्रो छ, तै पनि भर्खर स्टिल 2-3 मन्थ भयो, दसैँ अगाडि मात्र हो, दसैँ अगाडि मात्र है।
मैले त देख्नु पनि पाइनँ, मैले कस्ती थिइन् भने के खोजेको होला। 3 months जति भयो। Very crazy, she was always calling होइन, एकदम म उनी फेरि केही पर्पस पनि भन्दिनन्, म हजुरलाई भेट्न चाहन्छु मात्रै हो। कान्तिपुर गइन्, कान्तिपुरबाट फेरि मेरो ठेगाना लिएर घरमा पनि आइन्, अनि घरमा म थिएँ तर म छैन भनिदेऊ, because she is very crazy fan.
होइन होइन, त्यो बेलामा घरमा होइसिन्न थियो।
म थिइनँ? ए ओके ओके, पछि आउँदाखेरि उनी आएर गइन्, पाइनँ भन्ने कुरा भयो।
फोन आउँदा चाहिँ अति भइसक्यो, फोन आउँदा चाहिँ
सो यस्तो के इभेन्टहरू छ जस्तो अब आफ्नो वेल विसेसले गर्दाखेरि जो यहाँहरू बिचमा के मिसअन्डरस्ट्यान्डिङ भएको, किन उहाँहरूले एकदमै धेरै कतिचोटि फोन गर्ने, रात बेरात फोन गर्ने त्यस्तो पनि केसेसहरू हुन्छ होइन, त्यस्तो के भएको छ?
Thank God आजसम्म चाहिँ कहिल्यै पनि के नेभर।
फ्यानको सन्दर्भमा त भएन,
सो हेमदाईको फ्यान्सहरू चाहिँ धेरै जसो महिला नै हुनुहुन्छ अहिलेसम्ममा, धेरै क्रेजी
महिलाहरू बढी हुनुहुन्छ हो,
हो
क्रेजी दङ्ग एकदमै दङ्ग, त्यो नाक झर्नै लागिसक्यो अहिले।
एकदमै हो। अब त अधबैँसे, अब त अधबैँसे, अधबैँसे, अब त पहिला पहिला अब धेरै केटीहरू हुनुहुन्थ्यो होला, अब अधबैँसे वुमन जो अब ब्युटी पार्लर खोलेर बस्नु भएको छ।
होइन, घरमा आउनुभएको त एकदम
यङ हुनुहुन्थ्यो,
ए अस्तिको त भर्खरै यो भर्खरको कुरा हो
टिन है, एकदम टिन जस्ट है। मलाई त यस्तो पनि लाग्यो आफ्नो।
बाफ रे, टिनेजर्सले मन परायो भनेर त्यहाँ हेर्नु न, मस्केर केही छैन।
होइन। अनि मैले भनेँ नि त, मैले केयर गरिनँ, यिनलाई भनेँ नि त, नभए त म सुटुक्क काम गर्न सक्थेँ नि होइन, के कुरा पनि उनीसँग भेट्न सक्थेँ।
हजुर, which is wrong, which is wrong.
तर मैले उनलाई भनेँ के हो यस्तो, कस्ती थिइन् भन्दा
तर उसको चाहिँ माया मलाई एकदमै अति नै लागेको कि आजसम्मको फ्यानहरू धेरै फेस गरे हो, तर त्यस्तो लागेको थिएन उसलाई देख्दा चाहिँ। लाइक अब मेरो छोरी पनि त 15,
यहाँले के भनेर सम्झाएर पठाउनु भयो त अनि?
मैले जहाँ गइसकेको थियो त्यहीको एड्रेस चाहिँ दिएको थिएँ, तर पुग्न उसलाई असम्भव थियो कि दुईजना केटाहरूसँग आउनुभएको थियो, यहीँको हामी भन्नुहुन्थ्यो, तर मैले चिन्दिनँ थिएँ उहाँलाई भनेर बुम मिडिया भनेर ल्याइदिएको हो भनेर भन्नुहुन्थ्यो।
उनीहरू सायद पुऱ्याइदिएका होलान् घरसम्म।
म बुम मिडियामै थिएँ, त्यहाँ रेकर्डिङमा गइसकेको थियो, त्यहीको एड्रेस दिएर पठाएको थिएँ मैले। अब उहाँले पाउनु भएन छ त्यहाँबाट पनि, अब थाहा हुँदैन नि त कति टाइमबाट त्यहाँबाट मान्छे हिँडिसकेका हुन्छ होइन। अनि पछि कल गर्नुभयो, पछि कल गर्नुभएको थियो, अनि घर पनि पुग्नु, मैले तर आउने बित्तिकै भन्दा थिएँ, भेट्न आउनुभएको थियो घरमै, मलाई त साँच्चीकै माया लागेर आयो, साँच्ची भए भए म भेटाइ पनि दिने थिएँ, के हुन्थ्यो र त्यसमा।
आजसम्म it's a thriller एकदम।
एकजना कोही शुभचिन्तक आफूलाई खोजेर उहाँदेखि ओखलढुङ्गादेखि आउनुभएको थियो है,
हजुर,
Somewhere like that.
त्यस्तो विकट ठाउँदेखि आउँदा त होइन, तर होइसिन्न थियो।
मतलब
यहाँहरूको दुईजना सन्तान पनि हुनुहुन्छ, छोरी 15 वर्षको भइसक्नु भयो होइन, छोरा 8 वर्षको।
हजुर हजुर,
अब आफ्नो बिस्तारै हुर्किँदै अगाडि बढिरहेका छन् उनीहरू पनि। सो उहाँहरू कस्तो फिल्डमा लाग्न चाहनुहुन्छ, केमा सपोर्ट गर्नुहुन्छ यहाँहरूले?
यस्तो छ, अब मेरो छोरा र छोरी दुइटैको सन्दर्भमा मैले वान लाइन आन्सर दिनु पर्दाखेरि उनीहरूको स्वतन्त्र हामीले छोडेका छौँ। यो मिडिया भोलि के हुन्छ भन्ने पनि थाहा छैन, नेपाल नै के हुन्छ भन्ने थाहा छैन, सङ्घीय र प्रदेशीय रूपान्तरण भयो भने। त्यस कारणले के छ भने सबभन्दा पहिले हामीले राम्रोसँग केयर गर्न सकौँ। उनीहरू जे फिल्डमा लाग्छन् पछि स्वतन्त्र छोडेका छौँ र हामी जे भन्छौँ, छोरा सानो भए पनि वान क्लासमा पढ्छ, अहिले त ग्र्याब गर्छ धेरै कुराहरू, बुझ्छ पनि उसले। म एकदम कमान्ड गर्छु घरमा सबैजनालाई, डाइरेक्टली भन्छु म, छोरी यस्तो हुनुपर्छ बाहिरतिर, तिमीले बोयफ्रेन्ड बनाउलाउ या तिम्रो केही होला होइन, हेर केटाहरू यस्ता हुन्छन्, सिधै एकदम खुला रूपमा भन्छु म। जस्तो अब उनीहरूको केही टेक्निकल कुराहरू हुन्छन् त्यस्तामा पनि म सजेसन दिन्छु, जस्तो मेन्स्ट्रुएसन हुने कुरा हो, अब यस्ता जेनरल कुराहरूमा पनि टिनेजरसँग कसरी व्यवहार गर्ने यस्ता किताबहरू मसँग थुप्रै छन्, उनलाई पनि थाहा छ। मेरो एउटा लाइब्रेरी छ एकदमै हेभी, अब ह्युज लाइब्रेरी, जसमा करिब करिब 20-25 लाखको त किताब होला होइन। अब त्यो म एउटा बुक कलेक्टर पनि हुँ, एउटा ट्रेजरर भन्छन् नि, बुक ट्रेजरर पनि हुँ। त्यसैले धेरै किताब ल्याउने कारणले गर्दा हाम्रो छोराछोरीलाई हामीले केही पनि हुन दिन्नौँ है, र राम्रो पढाएर एउटा राम्रो ठाउँमा पढाउँछौँ अनि राम्रो शिक्षित बनाउँछौँ भन्ने मात्रै छ। अब उनीहरूले पछि मैले खोलेको रेडियो सम्हाले भने त्यही नै पनि झन् राम्रो हुन्छ नि त, हेर्नु त
अहिलेसम्म चाहिँ
हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो?
परिहाल्छ आखिर। हेर्नुहोस्
त्यही हो, उनीहरूले राम्रो पढुन्, त्यसपछि उनीहरूले जे भन्छन् त्यसमा
जे
अहिले ठुलो छोरीको झुकाव कतातिर छ? 15 वर्षमा त केही न केही एउटा सोच त आइसकेको छ होला,
छ।
त्यो त डेफिनेटली ड्याडीकोतिर उसलाई छ
अब उनी के भन्छन् भने आफूलाई
मिडियामै जानु मन छ।
मिडियामा। हजुर,
मिडियामा म कन्ट्रोल गर्न सक्छु भने उनको कमान्ड पनि छ।
उसले त भन्दै डाक्टर भोला रिजाल जस्तो हुन्छु म भनेर भन्ने कि उसलाई त्यस्तो भन्छ।
डबल गाइने, गीत पनि गीत गाउने अनि गाइनीकोलोजी
साइन्समा कतिको इन्ट्रेस्ट छ उसलाई?
एकदम इन्ट्रेस्ट छ।
एकदम इन्ट्रेस्ट छ, राम्रो छ स्टडिजमा,
हजुर, राम्रो छ, राम्रो
राम्रो छ, स्टडी
राम्रो छ
छ।
राम्रो छ।
भने त for sure, that's true.
हजुर
अब त्यो त काठमाडौँमा सबैले राम्रै ल्याउँछन् जस्तो लाग्छ है मलाई त, विद्यालय अनुसार उनी राम्रै पढाइमा राम्रै छिन्।
हजुर, इन्ट्रेस्ट पनि हुनु पर्यो नि फेरि होइन, त्यसमा इन्ट्रेस्ट हुनु पर्यो।
हजुर, हो हो,
छ, she is very hard working, एकदम पढ्छिन् राम्रो, एकदम ठिक छ।
हजुर, हस्, अब यही सन्दर्भमा अर्को एउटा छोटो ब्रेक लिउँ है त। एकदम
ओके स्योर।
हस्, ओके।
रमाइलो कुराकानी भइरहेछ आज हाम्रो सोमा, कतै नजानुहोला। Please be right back only on Colors Home Appliances presents Jeevan Saathi. पुनः स्वागत छ कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। अब हाम्रो सोको सेगमेन्टमा चाहिँ एउटा भिडियो बाइट देखाउने बेला भएको छ, जहाँ यहाँलाई राम्रोसँग चिन्ने जान्ने व्यक्तित्वहरूले यहाँहरूको बारेमा के भन्नुभएको छ हेरौँ है त।
हजुर।
ए हामी दुवैजनाको?
हजुर।
ए ओके ओके।
पहिला पहिला चाहिँ अलिकति बढी पिउने काम हुन्थ्यो, म पनि पिउँथेँ, उहाँ पनि अलि बढी पिउनुहुन्थ्यो। अब अहिले त्यो पनि छोडिसक्नु भएको छ। यस हिसाबमा अब उहाँलाई यो बारेमा भन्नु बेकार छ। अर्को कुरा, पहिला अलि राति बढी हिँडिन्थ्यो, नाइट लाइफ जस्तो हुन्थ्यो हाम्रो रेडियोमा बोलिसके पछाडि, कार्यक्रम सञ्चालन गरिसके पछाडि। अब त्यो पनि छुटिसकेको छ, अब त्यसमा पनि कम्प्लेन गर्ने ठाउँ छैन, भन्ने ठाउँ केही छैन। म जतिचोटि हेमजीको घरमा गएको छु, खाना खाएको छु, त्यो बेलामा हेमजीले भाँडा माझेको, सफा गरेको मैले देखाएको छैन। हेमजीको जोडी अथवा भाउजूसँगै जोडिँदाखेरि चाहिँ अझ बढी सुनमा सुगन्ध थपिन्छ क्या। हेमजी जति आकर्षक हुनुहुन्छ, भाउजूको उपस्थितिले भाउजू साथमा हुँदा अझ बढी सुहाएको म पाउँछु र यो असाध्यै मिलेको जोडी छ।
मैले एकदमै ठुलो प्रतिभा जुन हेम सुवेदीमा मैले पाएर धेरै हाम्रा कार्यक्रमहरू सञ्चालन उनले जुन गरेका छन् त्यो चाहिँ उसको एउटा खुबी हो र म उनीहरूको यो यात्रा चाहे वैवाहिक यात्रा होस्, चाहे प्रोफेसनल यात्रा होस्, चाहे हामीसँगको सहयात्रा होस्, यो चाहिँ सधैँ अगाडि बढोस् र सधैँ यसरी नै अझ उत्तरोत्तर प्रगति गर्दै जाउन्। मेरो सधैँ अन्तरात्माले भन्छ कि यो जोडीले सधैँ प्रगति गरोस् र एउटा आफ्नो नाम जसरी अहिले कृति हेमले फैलाएका छन् यो अझ उच्च होस्।
दाइ भाउजूको एउटा मलाई एकदमै मनपर्ने चिज चाहिँ भाउजूको बारेमा भन्नुपर्दाखेरि एकदमै सपोर्टिभ, एकदमै सपोर्टिभ। किन भन्दाखेरि दाइलाई अहिलेसम्म मलाई लाग्छ हेम सुवेदी हुनुमा मलाई लाग्छ धेरै ठुलो हात भाउजूको पनि छ। त्यो प्लेटफर्म बनाइदिने, एउटा चाहिँ नि साथ दिने। किनभने धेरै मैले देखाएको छु कि हाम्रो लाइन नै यो हुन्छ कि हामी अलिकति बढी राति समयसम्म बाहिर काममा बस्नुपर्ने हुन्छ अथवा परिवारलाई प्रपर टाइमिङ दिन पाइरहेको हुँदैनौँ हामीले। तर त्यो अवस्थामा पनि एकदमै अन्डरस्ट्यान्ड गरेर, अझ मैले त कतिपय देखाएको छु कि धेरै पार्टीहरूमा हामीसँगै हुँदाखेरि हेमदाईसँगै नै रमाइलो गरेर अथवा हेमदाईसँगै भनौँ न एउटा साथ दिएर धेरै लेट नाइटसम्म पनि बस्दाखेरि पनि एउटा श्रीमतीहरूले त कराउँछन् नि, किचिच गर्छन्, ए जाउँ छिटो भन्छन्, त्यो नगरिकन एउटा साथ दिने प्रायः चाहिँ कहिले पनि हेमदाईलाई चाहिँ नि एउटा चाहिँ नि यो गुनासो गरिरहेको मैले पाएको छुइनँ।
रोमान्टिक त अब हेम बुढा नै हो होइन, किनभने एकदमै त्यो सेन्स अफ ह्युमर पनि राम्रो छ, क्यारिकेचर गर्ने, जोक्सहरू गर्नुपर्ने, अरूको साउन्डहरू निकाल्ने, रमाइलो गर्नुपर्ने होइन, भइगयो नि त भन्ने उहाँको एउटा थिएको छ। अब त्यस्तो कुराहरू धेरै छ। रमाइलो त उहाँ नै हो, एकदमै रमाइलो हो। उहाँहरूको जोडीलाई म सधैँ यसरी नै जुन मैले देखिरहेको छु होइन, दाइ भाउजू भनेर मैले हेरिरहेको छु, रमाइलो उहाँहरूको एउटा अन्डरस्ट्यान्डिङ छ, त्यो सधैँभरि बरकरार रहोस् र सधैँ जहाँ पनि भेट्दाखेरि हामी एकदमै भाउजू उहाँसँग एकदमै राम्रो हाम्रो फ्यामिली वातावरण हुन्छ, त्यो नै सधैँ भइरहोस् र एकदमै उत्तरोत्तर प्रगतिको शुभकामना।
कस्तो लाग्यो यहाँलाई?
वास्तवमा होइन, अब यो कुरा त खुसी पनि लाग्यो, तर यो एकदमै ठिक पनि हो, किनभने पहिल्यैबाट हाम्रो जोडी कसरी कहलिएको छ भने हेम सुवेदीको श्रीमान श्रीमती सँगै हुन्छन् धेरै जसो ठाउँमा भनेर धेरैले त्यस्तो लिएका छन्।
एकदमै अचम्म लाग्यो, खुसी पनि लाग्यो।
इभन कतिपयले अब जस्तो नरेश भट्टराई जस्तो साथीले के भन्नुभयो भने अब मैले आजसम्म देखेको सञ्चारकर्मीमा एकदम राम्रो मिलेको जोडी, एकदमै राम्रोसँग दुईजना जहाँ पनि जान्छन्, जहाँ पनि पुगेका हुन्छन्, दुवैजना एकअर्कामा परिपूरक जस्तो र सबभन्दा सुन्दर जोडीको रूपमा उहाँले हामीलाई उपमा दिनुभएको थियो। Thank you very much. त्यो नरेश भट्टराई जस्तो व्यक्तित्वले त्यसरी भनिदिँदाखेरि खुसी पनि लाग्यो र जहाँ भेट्दा पनि ओहो ल दुईजना आउनुभयो ल बेस्ट कपल भनेर भन्नुहुन्थ्यो, उहाँ हामीलाई त्यसै गरी नै सम्बोधन गर्नुहुन्थ्यो क्या।
हजुर हजुर।
अनि त्यो हुनाले प्रायले हामीलाई सँगै नै देखेका छन् जस्तो लाग्छ धेरै जसो ठाउँमा।
सो दुईजनामा अलि रोमान्टिक चाहिँ को हुनुहुन्छ?
अब त्यो त अब को मै होला नि त, अब त्यति धेरै
हो, रोमान्टिक हुनुहुन्छ हेर्दै?
एकदमै।
अब चाहे अब त्यो उसलाई त अब त्यो चाहिने भन्दा बढी पनि लाग्यो होला, तर अब
के हो त्यस्तो चाहिने भन्दा बढी
होइन, तर त्यो के हो भने कहिलेकाहीँ बाहिर गएको बेलामा साथीभाइहरूसँग जब कुरा गर्छु उनीहरूले पनि छोड्दैनन् क्या, अनि उनी चुप लाएर बसिरहनु पर्छ, उनले पनि इन्टरटेनमेन्ट लिइरहन्छन्। उनीहरूले के छ भने उनी भन्छन् भर्सक हजुरसँग ग्यादरिङमा बस्यो भने त उम्किनै पाइँदैन, त्यहाँबाट उनीहरूले पनि जान्दैनन्, अब म पनि त्यहाँ बसिरहनु पर्छ भनेर भन्नु पर्छ कि।
बसेको बसै गर्नुपर्ने भयो।
एकदमै है। बरु अहिले त नानी बाबु पनि अलिक ठुलो भए, सानो हुँदा चाहिँ अलिक प्रब्लम हुने कि आफूलाई कहिले जाउँ भइसकेको हुन्थ्यो, उहाँको न साथीहरूलाई छोड्ने न उहाँ गफै
गफै नसकिने
उनलाई पनि त राम्रो लाग्थ्यो, त्यो रमाइलो लाग्थ्यो, उनी पनि मजाले इन्जोय गर्थिन्।
नसकिने। इन्जोय त हुन्थ्यो तर मनमा बच्चाहरूको उहरू चाहिँ भइरहन्थ्यो
गर्नुहुन्थ्यो,
हुन्थ्यो त्यो
कि।
वरि त भइरहेको हुन्थ्यो।
त, पछि पछि त भएन फ्यामिली
सो एनिवेज आजको सोमा अब हाम्रो तपाईँको रोमान्टिक साइड हुन त अब यहाँले जुन तरिकाले कार्यक्रमहरू चलाउनु भयो त्यो तरिका त उहाँहरू तपाईँको आवाजबाट सबैजना वाकेफै हुनुहुन्छ, तर भिडियोमा त कसैले देख्नु भएको छैन होला सायद अहिलेसम्ममा।
हो, एकदम एकदम। कतिपयले भिडियोमा अब धेरै रहँदा पनि रहेन, त्यही पहिलाको तपाईँले इन्टरभ्यू
होइन
1-1.5 वर्ष त
भन्नुभयो त्यसै
होइन होइन, भिडियोमा पनि
टेलिभिजनमा काम गर्नुभयो
गरेको नि त।
उहाँलाई मोडलको रूपमा त अगाडि नै देखिसक्नु भएको हो।
Romantic side.
Romantic
so
Romantic side,
sorry.
आज चाहिँ हाम्रो शुभचिन्तक, हाम्रो हिमालय टेलिभिजनको अडियन्स जसले यहाँ दुवैजनालाई एउटा जोडीको रूपमा, यहाँलाई सञ्चारकर्मीको रूपमा एकदमै मन पराउनुहुन्छ, यहाँको रोमान्टिक साइड हामी हेर्न चाहन्छौँ। यहाँले आफ्नो श्रीमती आकृतिलाई केही रोमान्टिक शब्दहरू भनिदिनु पर्ने हुन्छ, तर कन्डिसन के छ, हाम्रो जहिले पनि एकदम हात समातेर आँखामा आँखा मिलाएर
रोमान्टिक इन अ sense. ओहो त्यसरी हात समातेर, ए ओके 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 ओके।
उहाँ एकअर्कातिर फर्केर। ल रेडी।
ल डार्लिङ, अब हामी सदा एक आपसमा आबद्ध एउटा यस्तो जोडी हौँ जसले एउटा प्रेमको सौगात दिएको छ, एकदमै स्विट राम्रा छोराछोरी। त्यसैले अब सायद ती छोराछोरीलाई मलजल गरौँ। एउटा भनाइ छ नि, दुईटा फुल नफुलुन्जेल आफ्नो जिन्दगीको देउराली एकदम अधुरो हुन्छ भने जस्तै त्यसरी नै अगाडि जाउँ। अब अहिलेको मेरो रोमान्टिक शब्द त यही हो।
यहाँले पनि के भनिदिनुहोस् न।
हाम्रो लाइफ एकदम सुन्दर चलिरहेछ, यसरी नै चलिरहोस्, कसैको आँखा नलागुन्। I love you.
Okay.
यो त कथाले मागे भन्दा धेरै दिनुभयो।
Why not? Why not? Why not? Why not?
कतालोमा।
So अब सबै डिरेक्टर्सहरूलाई, नेपाली फिल्मको डिरेक्टर्सलाई के भन्छ, हेम सुवेदी वा भाउजू एकदम राम्रो होइन, एउटा के भन्छ पर्दामा पनि एकदम राम्रो गर्न सक्नुहुँदो रहेछ है। उहाँले पनि बिना हिचकिचाहट एकदमै नेचुरली गर्नुहुँदो रहेछ।
Thank you.
प्लिज मुभिजमा चाहिँ एकदम राम्रो अफर दिनु होला उहाँहरूलाई।
उनी त अझ मभन्दा डिप छिन्।
एकदम डिप
उनी त अझ मभन्दा पनि डिप छिन् होइन, बरु मलाई कहिलेकाहीँ लाग्छ।
हो र, त्यस्तो होइन होला।
होइन होइन, मायाको सन्दर्भमा भित्रबाट जुन उनीले लभ गर्छिन् त्यो कुरा धेरै पुरुषले केयर गर्ने कुरा पनि रहेछ फेरि।
हुन सक्छ र त्यस्तो
कस्तो भने उनी कति मात्रामा त्यो क्वान्टिटी हुन्छ नि एउटा लभ गर्छिन् र उनको लभ कतिको एकदम वास्तविक छ। त्यो एउटा संसार एउटा हुन्छ, एउटा कल्पनाको कुनै अर्कै भर्चुअल संसार हुन्छ, अब एउटा फेरि रियालिटी हुन्छ। त्यो रियालिटीमा साथ दिने व्यक्तिमै हरपल साथ दिने व्यक्ति नै सबभन्दा प्यारो हुन्छ भन्ने मलाई लाग्छ। उनमा कुनै प्रकारको इगो छैन, उनी धन पनि हेर्दिनन्, उनी कुनै अनकन्डिसनल लभ भन्छ नि, कन्डिसन पनि छैन।
हजुर
तर उनले वास्तवमा हेर्नु पनि परेन, त्यो उनको भाग्य थियो, नभए मेरो कमजोरी भइदिए भए त बर्बाद हुन्थ्यो।
भाग्य थियो अरे। लास्टमा चाहिँ आफूले आफूलाई राम्रो बनायो कि हेमदाइले।
अहिले अब भयो नि त, के कमी छ त तिम्रो जिन्दगीमा? छैन नि।
छैन, त्यो त उहाँले छ भनेर भन्नुभएकै छैन नि।
छैन। हजुर।
एकदमै तपाईँलाई त हरदम साथ दिनुभएको छ, यहाँको करियरमा यति राम्रो सपोर्ट दिनुभएको छ। त्यही भएर पनि, किनभने हामीले आफ्नो पार्टनर्सहरूलाई त क्रेडिट त दिनै पर्छ होइन, मिडियामा बस्ने मान्छेले त क्रेडिट त दिनै पर्छ।
स्योर स्योर, म कहिलेकाहीँ एकदम एक्सपेन्सिभ कुरा ल्याएर उनलाई सरप्राइज दिन्छु क्या। उनीहरूले के भन्छन् भने यति महँगो कुरा मेरो लागि किन ल्याइदिनु भएको भन्छन्।
किन खरिदिएको?
ल होइन, उल्टै अब म भन्छु महँगो कुरा नि लगाऊ, तिमी महँगो मान्छेसँग छौ होइन भन्छु कहिलेकाहीँ।
ओके, अब हामी लास्ट ब्रेक लिन्छौँ है त। हाम्रो सोमा यति निकै रमाइलो कार्यक्रम भइरहेछ आज। हेमदाई र आकृतिजीसँग सञ्चारकर्मी पनि हुनुहुन्छ, एकअर्कासँग परिपूरक यति रमाइलो। मलाई आशा छ कि हाम्रो अडियन्सले आज धेरै कुरा यहाँबाट सिक्ने जान्ने मौका पनि पाउनुभयो। कतै नजानु होला, लास्ट ब्रेकमा छौँ हामी, only on Colors Home Appliances presents Jeevan Saathi. पुनः स्वागत छ कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। सो अबको सेगमेन्टमा चाहिँ हामीले यहाँलाई एउटा गेम खेलाउँछौँ जुन यहाँहरूको बिचमा कम्पिटिसन हुनेछ र जसले सबैभन्दा राम्रो गर्नुहुनेछ उहाँले प्राइजेस पनि पाउनुहुनेछ है त।
हो, thank you.
ए okay okay okay,
Okay, so दुईवटा गेम छ हामीसँग। फर्स्ट गेममा चाहिँ के छ भनेदेखि अब यहाँ त सञ्चारकर्मी हुनुहुन्छ नै,
गेम भन्दा पनि प्राइज चाहिँ के छ भनेर भन्नु पर्यो।
सो ट्राङ्कुलिटी स्पाको हाम्रो एउटा स्पा ट्रिटमेन्टको या दुवैजनाको लागि होइन, या कपलको रूपमा या सिङ्गलको रूपमा पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ। र अर्को चाहिँ कलर्स मेन स्पोन्सरले हाम्रो गिफ्ट भाउचर पनि एउटा दिनुभएको छ।
ओके यस, कलरफुल हुनाले।
सो फर्स्टमा चाहिँ के छ भन्दाखेरि दुवैजनालाई सँगै दिन्छु है त म यो टास्क,
ओके स्योर स्योर,
तर भाउजूलाई पहिला गराउँछु। सो किनभने अब हेमदाई त आफै एउटा सञ्चारकर्मी हुनुहुन्छ होइन, सो आज त्यो काम तपाईँले निर्वाह गर्नुपर्ने हुन्छ।
हजुर।
सो आज तपाईँलाई चाहिँ आरजेको रूपमा हामी प्रस्तुत गर्न चाहन्छौँ।
हो, हजुर हजुर हजुर।
सो आरजेको रूपमा यहाँले चाहिँ कार्यक्रम चलाउनु पर्ने हुन्छ।
मजाले सक्छौ नि।
सो यदि तपाईँलाई केही लेख्नु छ भनेदेखि यो प्रयोग गर्न सक्नुहुन्छ, नत्र भए तपाईँको समय यतिकै हामीले सुरु गर्न सक्छौँ। सो अब के को सन्दर्भमा कार्यक्रम चलाउने, के भन्ने, त्यो तपाईँको इच्छा।
अलिकति
ओके, नै स्क्रिप्ट लेख्नुपर्छ र भने तिमीलाई अहिलेको लागि त।
अलिकति सोच्नु त पर्यो नि,
अलिकति
स्योर स्योर, त्यो कन्टेन्ट भयो भने त हो, तर मेरो त त्यो कन्टेन्ट बनाउँछिन् जस्तो लाग्दैन मलाई।
त्यस्तो सक्ने भए त भइहाल्थ्यो नि।
भइहाल्थ्यो नि होइन, मै कार्यक्रम चलाउँथेँ।
No doubt.
एकछिन उहाँलाई टाइम दिनु नि त सोच्नको लागि। र त्यो बेलासम्म तपाईँलाई पनि म एउटा टास्क दिन्छु दाइ होइन, त्यो के भन्दाखेरि यहाँले चाहिँ आफ्नो श्रीमतीजीको चित्र कोर्नुपर्ने हुन्छ।
ओके स्योर स्योर। ए ओके, धेरै कमजोर छु म त ड्रइङमा।
त्यही भएर दिएको हो दाइ यो task.
My goodness, I cannot.
So जस्तो सक्नुहुन्छ यहाँले उहाँको चित्र कोर्नुपर्ने हुन्छ।
ओ यो त कस्तो भयङ्करै ठुलो।
गर्न आउने दियो भन्दा भइहाल्छ,
होइन, पहाड बनाउँदाखेरि चारवटा डन्डा बनाइन्थेँ म, त्यस्तो ऊ थिएँ होइन।
हुन्छ, केही छैन। भनेपछि कसले जित्छ भनेर हामीलाई थाहा पाइसक्यो अहिले नै।
ओ my goodness, तिनलाई कस्तो सजिलो परेछ, त्यो पार्ट मलाई नदिने अझ होइन। Okay, anyways, I will try my best है। Because he has a long face.
भने मैले हाँस्नुहुन्छ भनेर
होइन, so I think is like this होइन।
लुकेर हेरिसक्नु भयो उहाँले।
उहाँले पनि मेरो ओपनिङ सुनेर हाँसिसिन्छ, इक्वल
खै एकचोटि देखाउनु त, सक्यो हो हजुरको?
हजुर, yes.
सक्यो? एकचोटि क्यामेरातिर देखाइदिनु न।
Okay, so this is the picture, this is the picture.
अझ यता।
क्यामरामा त अझ राम्रो देख्यो होला। त्यो चाहिँ यसलाई त्यो अलिक गरेर राखिदिनु पर्ला कि एनिमेसन गरिदिनु पर्ला। आजकल जे पनि गर्न सकिन्छ नि। Okay,
That's very cute. अब भाउजूको टर्न है त, सुरु।
हस् हस्, सुरु।
हस्,
कार्यक्रम आजका नारीमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु म आकृति कार्यक्रम लिएर। आजको कार्यक्रममा आएकी छु Nepali काङ्ग्रेसकी नेत्री
camera.
आरजे हो, आरजे।
डाक्टर हजुर
होइन होइन, भन्न दिनु न उहाँलाई।
आजको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु र हाम्रो प्रोग्रामको नाम चाहिँ नारी स्पन्दन भए जसरी नै मैले नारीकै बारेमा जानकारी लिएर आएकी छु। आजकी नारी मैले छनौट गरेकी छु नेपाली कङ्ग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवा। उहाँलाई उहाँको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। यहाँहरूले प्रोग्राम सुनि नै रहनुहोला रेडियो आहा मार्फत। एउटा गीत सङ्गीत सुनिसकेपछि फेरि उपस्थित भएर जानकारी दिनेछु। धन्यवाद।
Thank you so much. Good effort, good effort.
Did you know the name of our radio? Did you realize it?
आहा हो,
हो, रेडियो आहा।
रेडियो आहा।
कसरी थाहा छ? आहा भनेको नेपालीमा आवाज हाम्रो, AAHA भनेको all audio here alphabetically, AAHA भनेको आकृति, आहुति, अहिम हेम।
Oh, interesting. Very creative, very creative.
Family name, look at this. त्यही हुनाले हामीले पहिले नै ट्रेडमार्क लिइहाल्यौँ, कसैले चोरिदिन्छ कि भनेर। अब त्यो म अरूलाई पनि जानकारी दिन चाहन्छु, एक दुईजना व्यक्तिले आहा जस्तो नाम राख्नु भएको छ, हटाइहाल्नु होला, नभए यहाँहरूलाई फेरि एकदम
Legal complications हुन सक्छ।
हुनसक्छ।
ओके, सो अब मेरो जज गर्ने बेला भएको छ होइन।
हजुर हजुर,
अब यो एकदमै गाह्रो काम भयो के, एकदम गाह्रो काम भयो होइन।
अब कुनै घुस खुवाउनु पर्ला त होइन होला,
अब नन रेडियो त्यो त म लिन्न, एकदमै एन्टी करप्सनको छुमा।
उसमा हुनुहुन्छ है।
हजुर, सो एनिवेज I think जुन तरिकाले अब आकृतिजीले एकदम राम्रो एफर्ट गर्नुभयो, त्यसको लागि नै म उहाँलाई नै यो प्राइज दिन चाहन्छु।
ठिक छ, ठिक छ। ओ
किनभने यो चाहिँ अलिक टु मच, यो ड्रइङ चाहिँ अलिक टु मच नै छ, यस्तो कुनै रूपबाट पनि हुनुहुन्न है। तर उहाँले चाहिँ होइन, तर यो त अति नै भयो कि
नाक चुच्चो छ नि त होइन, अलिकति आज घाँटीमा त्यस्तो पनि लाग्छ नि त।
हो होइन, तर यो के लगाएको हो, यो डोरी बाँधे जस्तो देखेछ कि यो।
Okay
एनिवेज, तर हामीसँग ट्राङ्क्विलिटी स्पाको यो गिफ्ट voucher छ होइन, सो यो यहाँको लागि।
okay, you are lucky, congratulations.
Thank you.
Can I share with you?
Yes, of course, why not?
यहाँ दुवैजना सँगै जानुभयो हुन्छ नि।
सँगै आएर पाएको चिज सँगै जानु पर्यो नि,
अबको पालो रहेको छ प्रश्न उत्तरको, जहाँ यहाँ मैले एकअर्कालाई तपाईँहरू एकअर्कालाई चाहिँ तपाईँहरूकै बारेमा प्रश्न सोध्नेछु। सो यहाँलाई म उहाँको बारेमा सोध्नेछु, यहाँलाई म उहाँको बारेमा सोध्नेछु, र जसले सबैभन्दा धेरै सही उत्तर दिनेछ त्यो चाहिँ विजेता हुनेछ आजको, है त। ल,
टपिक के हो हाम्रो?
होइन? क्वेसन त ऱ्यान्डम क्वेसन।
ऱ्यान्डम क्वेसन्स हुन्छ, 8-9 वटा क्वेसन्सहरू हुन्छ, तर तपाईँहरूले यतिखेर नै मेरो पार्टनरले चाहिँ सही भन्नुभयो कि भएन भने त्यतिखेर तपाईँले जवाफ दिइहाल्नु पर्ने हुन्छ।
ए भन्नाले जसले क्विक दियो।
किनभने पहिल्यै भनेको भए त तपाईँहरूले कुरा मिलाएर आउनुहुन्थ्यो होला होइन। अब यहीँको यहीँ सोद्धाखेरि त सो तपाईँले चाहिँ ट्रुथफुली भन्नु पर्यो कि आफ्नो पार्टनरले सही भन्नुभयो कि भएन।
Okay, is it a buzzer round type कि होइन?
छैन, डाइरेक्ट क्वेसन एकजनालाई म सिधै 8-9 वटा क्वेसन सोध्छु है त।
डाइरेक्ट क्वेसन एकजना मात्र।
सो म हेमदाईबाट सुरु गरेँ त है।
ओके ओके, स्योर।
आकृतिजीको मनपर्ने टेलिभिजन सो?
उनको मनपर्ने टेलिभिजन सो अब अहिलेका लागि भन्नुपर्दाखेरि भूषण दाहालको प्रोग्राम हेर्छिन् उनी बढी प्रायः जसो।
सही हो? के हो मनपर्ने टिभी सो?
सही हो, सही हो,
तर ट्रुथफुली भन्नुपर्छ है फेरि एकदमै।
एकदम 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 फायर साइड
फायर साइड नाम पनि भन्दै हुनु।
तपाईँको कुन बानी परिवर्तन गर्न चाहन्छन्?
मैले भन्न लागेको थिएँ,
मेरो बानी झट्ट रिसाउने, एकदम रिस उठ्छ मलाई। म रिस उठेपछि आँखा केही पनि देख्दिनँ, अचानक फेरि कुल भइहाल्छु, कस्तो अचम्म।
एकदम राइट 100।
आकृतिजीको मनपर्ने रङ
उनको मनपर्ने रङ भनेको बेसिकली उनले मन पराउने ब्लू हो जस्तो लाग्छ मलाई।
हो?
म त छक्क परिरहेको छु।
आज आइस्याडो पनि ब्लू कलरको लगाएर आउनु भएको छ।
स्काई ब्लू अथवा ब्लू, ब्लू।
तपाईँले दिएको कुन उपहार उहाँलाई सबैभन्दा मन परेको छ?
मैले दिएको उपहार मध्येमा उनले सबभन्दा मन पराएकी एउटा मैले दरबार मार्गबाट ब्रान्डेड एउटा एकदम लुकाएर राखेको थिएँ, लेदरको ज्याकेट लगाएर ल्याएको थिएँ, उनले थाहा पाएकी थिएनन्। So that was very expensive, किनभने त्यो पसलको नाम त प्रचार नगरौँ होला होइन। त्यहाँबाट प्रायः म किन्छु। त्यहाँ एकजना सेलिब्रिटी पनि हुनुहुन्छ, त्यही कोट, लेदर कोट।
मैले थाहा पाएको छैन, भन्नु न।
हो हो हो, त्यो त झन् बर्थडेमै स्पेसल दिशा थियो कि।
ओके हो, is that correct? Okay,
तर उनलाई पटक्कै थाहा थिएन।
surprise. उहाँको मनपर्ने ठाउँ?
उनको मनपर्ने ठाउँको हिसाबले त किन हो मलाई अचम्म लाग्छ। उनको अब ड्याडी बाहिर हुनुहुन्थ्यो इन्डियामा, आर्मी, एक्स आर्मी, त्यसमा काम गर्नुहुन्थ्यो। त्यस कारणले उनले मलाई त्यो इन्डियाको मुजफ्फरपुर जो एउटा राम्रो स्टेट हो, त्यहाँको लिचीहरू खान एकदम मिठो हुन्छ। त्यहाँ प्रायः उनी सानैदेखि गएको हुनाले उनलाई इन्डियाको त्यो वरिपरि हामी अब सबै इन्डिया घुमाउँ है त भन्ने पनि प्लान छ। उहाँले अहिलेसम्म पेन्सन पाउनुहुन्छ। त्यसैले मलाई लाग्छ त्यो ठाउँ एउटा अलौकिक ठाउँ पनि हो जहाँ एकदम धर्मको पनि एकदम रीतिरिवाज छ।
त्यही ठाउँ,
तर it's in Bihar I believe होइन, राज्यको हिसाबले त्यो ठाउँको खुब चर्चा गर्छिन्।
त्यही ठाउँ हो,
एकदमै त्यो मिस गर्ने ठाउँ हो, मिस
मिस गर्ने ठाउँ हो। तर म एकदमै मनपर्नेमा चाहिँ ट्राभल गरिसकेको।
ट्राभल त्यस्तो मनपर्ने त्यहाँ होइन, तर मिस चाहिँ गर्ने हो एकदमै त्यो ठाउँलाई।
त्यही ट्राभल गरिसकेकोमा
अब के भन्ने त्यसलाई, हो भन्ने कि होइन भन्ने आफै कन्फ्युज भएँ कि।
अस्ति भर्खरै पनि मलाई पुऱ्याएर ल्याएकी थिइन्,
पुर्याएर ल्याएको हुनाले
ल
त्यसैले पनि त्यति
म त्यहाँको कुरा बार
म त
लभ गर्छिन् भन्ने हो।
मिल्यो नै भनौँ, बार बार कुरा गरिरहन्छु, त्यही भएर
मिल्यो नै राखेँ है त। सो उहाँको मनपर्ने नेपाली नायक?
उहाँको मनपर्ने नेपाली नायक, यो विषय अलिकति गाह्रो भयो सोध्नुभयो। प्रायः जसो उनी नेपाली नायक नै मन पराउँदिनन्। अब खोइ किन हो, हिन्दी नायक बढी मन पराउँछिन् है, साँच्चै भनेको मैले।
नभन्दैछु।
अब मलाई अहिले अलिकति गाह्रो त गाह्रो नै छ, तर पनि अब नायकीको हिसाबले एक दिन त हाम्रो घर पनि आउनु भएको थियो।
साँच्चै त हो, तर यो नेपाली च्यानलमा त्यस्तो।
आजसम्म हेर्दा पनि मलाई भुवन केसी साँच्चीकै भुवन केसी जस्तै लाग्छ भन्थिन्, एकदम हिरो नै आयो जस्तो लाग्छ भनेर घरमा बोलाउनु पनि आग्रह गरिन्। भुवन दाईको फिल्म चल्दै थियो, उहाँले म जस्तो सञ्चारकर्मीकोमा आउनु पर्ने दौडेर आइ पनि हाल्नुभयो होइन, फिल्म नचलाए भए त आउनुहुन्न थियो होला।
सो भुवन केसी भनेर राखौँ कि को?
भुवन केसी चाहिँ मलाई हिरोको रूपमा मनपर्छ। साँच्चीकै नेपाली हिरो उसमा हेर्नु भने चाहिँ राजेश हमाल मनपर्छ कि। जस्तो अब त्यसलाई पनि के भन्ने, त्यो पनि अलिकति उ नै भयो। हिरो त आफ्नो जस्तो भनिन्छ नि स्ट्यान्डर्डमा भनौँ या यो बेलामा
स्ट्यान्डर्डमा
तर जसको होइन, तर जसको फिल्म हेरेर चाहिँ मलाई यो नायक मनपर्छ भन्ने चाहिँ को?
भन्थिन् त्यस्तो।
उसो भए त भुवन केसी नै हो, त्यति उसको पनि हेरेको छैन।
भुवन केसी नै हो। तपाईँलाई लिएर घुम्न जान मन लाग्ने ठाउँ? उहाँको होइन, तपाईँलाई लिएर उहाँलाई घुम्न जान मन लाग्ने ठाउँ
यिनलाई लिएर,
मलाई घुम्न जान मन लाग्ने ठाउँ
ए यिनलाई घुम्न जाने मन मलाई लिएर अमेरिका हो।
तपाईँलाई लिएर।
अमेरिका उनी एउटा सपना देख्छिन् र मैले पनि अमेरिकाबाट पब्लिक स्पिकरको रूपमा धेरै करस्पोन्ड गर्छु, मलाई आउन भनिरहेछन्, फ्यामिलीसहित बोलाइदियो हुन्थ्यो भन्ने छ। त्यस्तो ठाउँमा मलाई कुनै लगेर गइसक्नु जुन ठाउँ म एकदम उ गर्छु भन्दा अमेरिका जानु भनेको धेरै ठुलो कुरो मान्छिन्, तर म त मान्दिनँ।
अमेरिका।
किन भन्दाखेरि मैले त अब अमेरिकन पियानिस्टकै कार्यक्रम चलाएको छु होइन।
हो। एकचोटि
अब त्यो एकदम जोन सापले अमेरिकाको ठुलो पियानिस्ट हुनुहुन्छ, अस्ति भर्खर चलाएँ होइन, उहाँले अमेरिका पनि सँगै जाउँ भन्दै हुन्थ्यो। तर पनि म किन किन देशभक्त भएँ, अब त्यो भित्री रगतबाट हुँदो रहेछ, एकदम म मिस गर्नै सक्दिनँ। नेपालमा धेरै ठाउँ भएको रहेछ, त्यो मैले त्यहाँ बस्नलाई त अमेरिका अमेरिका
हजुर, घुम्न जानलाई ठिक छ, बस्नलाई त न, डेफिनेटली not. उहाँले भनिरहने थेगो।
उहाँले भनिरहने थेगो छ, एउटा छ, उहाँले भनिरहने थेगो।
के
यो अलिकति गाह्रो त कुरा हो, तर उनले थेगोको रूपमा धेरै त प्रयोग गर्दिनन्। जे हुन्छ नि भन्ने टाइपको बोले जस्तो लाग्छ, जे हुन्छ नि, जे हुन्छ नि भन्ने।
मेरो थेगो छ र भने मलाई नै थाहा छैन,
एकदम भनिरहने शब्दहरू वाक्यहरू हुन्छ नि कसै कसैको,
अनि त्यो नि भने जस्तो लाग्छ मलाई, त्यो पूर्वेलीले बोल्छ नि, अनि त्यो नि हाम्रो घरमा नि भने जस्तो, होइन त्यो नि भने अनि त्यो नि, अनि त्यो नि।
हो त्यही होला जस्तो लाग्यो मलाई। हो
म
भनिरहनुहुन्छ?
पूर्वेली त बोल्छिन् नि है, पूर्वेली टोन एकदम आउँछ नि एउटा टिपिकल होइन, अम्बा फलेछन् क्यारे भन्ने खालको हुन्छ नि, अनि अम्बा फलेछन् क्यारे भने अनि केही नि भन्ने खालको त्यो आउँछ क्या टाइप।
सम्झिँदैछु। होइन होइन होइन
यो होइन र,
के भनिरहनुहुन्छ त धेरै जस्तो?
होइन होइन
मलाई त त्यस्तो लाग्छ एकदम।
हो, होइन भने जस्तो चाहिँ होला बरु।
अब क्लिसस भनेर त मैले सिकाएको छु, ठेको त बोल्नुहुन्न,
होइन हो, होइन भन्छु होला बरु, होइन होइन हो, त्यो चाहिँ होला।
होइन होइन भन्छन्,
त्यसो त मिलेन, त्यसो भए त मिलेन।
त्यो मिलेन।
एउटामा चाहिँ जिरो खानु भयो होइन, एउटामा जिरो खानुभयो,
मिलेन, ठेको त मिलेन।
त्यो
ठिकै छ। अब यहाँको टर्न है त।
ए ओके ल, यो फेस
हेमको मनपर्ने आरजे नेपाली
मनपर्ने आरजे नेपालीमा
सोचमग्नै हुनुभयो त,
एफएम वा एएम दुइटै भन्यो नि
जे भने पनि हुन्छ।
जे पनि भन्नुहुन्छ, रेडियो जकी, रेडियो
पहिलेकोमा त उहाँलाई मनपर्ने उनी हो के अरे हाम्रो पाण्डव दाई, पाण्डव सुनुवार होइन, रेडियो नेपालमा छँदा पहिलाको सानोमा सुनेको हिसाबले।
रेडियो नेपालमा छँदा कुरा गरिरहन्छु, सानोमा सुनेको छ।
आफूले काम गर्न थालेपछि
आफूले काम गर्ने थालेपछिको त नेपालीबाट लिँदाखेरि त सबिना जस्तो लाग्छ मलाई होइन।
हो कि होइन?
हो करेक्ट एकदम।
है
सबिनाको प्रोग्रामलाई नै मैले प्राथमिकता दिँदै आएको छु, अहिलेसम्म पनि भन्छु कुनै केटी त्यस्तो हुनुपर्छ आरजे सबिना जस्तो भन्ने।
मनपर्ने नेता?
मनपर्ने नेता त बीपी नै हो, बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला।
बिपिन, बीपी कोइराला हो।
हो म मान्छु, हो स्योर,
उहाँको मनपर्ने ठाउँ?
मनपर्ने ठाउँ नेपाल नै मन पराइसिन्छ, नेपालकै पोखरा मनपर्छ
जाउँ भनिरहन्छु, ठिक हो त्यो पनि। पोखरा मलाई एकदम एउटा स्मल पिस अफ प्याराडाइज लाग्छ।
तपाईँसँग, हजुर, तपाईँसँग बिताएका कुन पल उहाँलाई अहिलेसम्म रमणीय लाग्छ?
मलाई। अहिलेसम्म दार्जिलिङ ट्रिप होला, होला के हो नि स्योर।
स्योर हो। दार्जिलिङ र मिरिक होइन, तल मिरिक, अब त्यो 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 हाम्रो एउटा हनीमुन ट्रिप पनि थियो, त्यसैले
धेरै वर्ष अगाडि हो यो कि रिसेन्टै हो?
धेरै रिसेन्ट होइन, धेरै धेरै वर्ष।
हनीमुन ट्रिप।
हनीमुन ट्रिप फेरि पनि गर्न सकिन्छ नि त, भर्खरै विवाह भएको भन्नु हुनु पर्दैन नि।
यस यस यस, तर लगेको मध्येमा त त्यहाँ जति इन्जोय कहिल्यै भएन जस्तो लाग्छ।
ओके,
बडा इन्जोय गरेका थियौँ एकदम।
उहाँको जुत्ताको साइज?
उहाँको जुत्ताको साइज 6
साइज 6 हो।
हो यही हेरे पनि हुन्छ।
तपाईँलाई उहाँको जुत्ताको साइज थाहा छ कि छैन?
उनको 5 हो
हो।
एक्ज्याक्टली।
सञ्चारकर्मी नभएको भए के भन्नुहुन्थ्यो होला?
उहाँ सञ्चारकर्मी नभए त एकदम राम्रो प्रशासनिक के भन्छन् त्यसलाई एक्ज्याक्टली,
कर्मचारी,
एडमिनिस्ट्रेटर।
त्यही नै भन्नुहुन्थ्यो।
अफिसर, एकदम ट्याक्स अफिसर भन्छन्थ्यो।
हो, सपना पनि त्यही थियो, दिया पनि उनले लोकसेवा एकचोटि फेल भए, अब फेरि दिने कुरा त थियो तर यता आइहाल्यो।
दीपक दाई जस्तो उहाँलाई मनपर्ने, दीपक खरेल दाई जस्तो, त्यही भएर त्यही नै भन्छन्थ्यो।
नाम पनि निकालेको छु एक दुईवटामा त,
उहाँको सानो छँदा बोलाउने नाम के भनेर बोलाइन्थ्यो उहाँलाई घरमा?
घरमा हेमु भन्छिन्छ होइन। अनि त्यसपछि चाहिँ रानी बिहे चाहिँ चारैजना दाजुभाइ दिदीबहिनीको ऊ चाहिँ के निकनेम रानी बिहे के।
राजेन्द्र, निर्मला, बिमला, हेम, रानी बिहे
रानी बिहे, सही हो।
हाम्रो फ्यामिली, र हेमु नै हो मेरो टाइटल त्यो।
उहाँको मनपर्ने किताब?
मनपर्ने किताब चाहिँ यति बुक पढिसिन्छ अब ठ्याक्क।
अहिलेको लेटेस्ट एकदमै मन पर्यो उहाँलाई,
अहिलेको लेटेस्ट त मोदीको रेडियो, त्यो एक्ज्याक्टली नाम के, मोदी मन की बात,
मन की बात, मन की बात रेडियो,
त्यही नै हो।
रे
मोदीको किताब पढ्नु।
उहाँले त सबै मिलाउनु भयो, उहाँले त सबै
मोदीको किताब
अचम्म लाग्यो।
मिलाउनु भयो है, म
पुस्तक त मिलाउन सक्दैन जस्तो लाग्थ्यो, म इङ्ग्लिस बुकहरू पनि पढ्छु, तर अहिले पछि त्यहीँबाट किनेर ल्याएको थिएँ ठ्याक्कै अस्तिको ट्रिपमा, त्यही पढि नै रहेको छु अहिले पनि।
लागेको थियो।
र धेरै ऊ पनि गर्छ त्यो।
कङ्ग्रेचुलेसन्स, यहाँले आज दुईटा गिफ्ट पाउनु भएको छ।
Thank you.
Oh my goodness, म हात खाली जाने भएँ होइन, एउटामा त जिरो नै आयो।
सो यो चाहिँ वर्ल्ड ट्रेड सेन्टरमा यसको स्टोर छ कलर्सको, यसको गिफ्ट भाउचर चाहिँ 5000 वर्थको।
हजुर, हस्, thank you
तपाईँले त्यहाँ केही सामान किन्दाखेरि यसलाई रिडिम गर्न सक्नुहुन्छ है। So thank you so much. हाम्रो कार्यक्रमको समय पनि सकिएको छ, हाम्रो सोमा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Great, great,
र यहाँहरूको 25औं वर्षको एनिभर्सरीको पार्टीमा मलाई बोलाउनु होला, 50thमा पनि
एकदम। त्यो त
sure, why not, why not.
बोलाउनु होला।
सबभन्दा पहिले नै स्मरण गर्नेछौँ। Thank you for calling us. अब यो दम्पतिको कुरालाई लिएर सँगसँगै मैले रेडियोको प्लान पनि सुनाउन पाएँ तपाईँको कार्यक्रम मार्फत।
हजुर, thank you दाइ।
अब म पनि त्यही मिडियामा नै रहन्छु, उनी पनि साथ दिनेछिन् र किन 25औँ पर्खिनु परेर 20औँमा मनायो भने पनि बोलाउँछु।
हस् हस्, एभ्री इयर मनाउनु अरे त्यसपछि।
हस्
जानुभन्दा अगाडि यहाँहरूसँग एउटा फोटो खिच्न चाहन्छु म है।
हस्, thank you.
Sure sure.
हस्।